आमोस 5:23 र 24 यसरी लेखेको छ, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिल्यै नसुक्ने खोला झैँ बगिरहोस्। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईँको माझमा विशेष परमेश्वरको वचन स्तुति आराधनाको विषयमा राख्न चाहन्छु। त्यसै कारण यहाँनिर आमोस 5:23 भन्छ, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न भनेर परमप्रभुले यहाँनिर भन्नुभएको छ। अब यहाँनिर प्रश्न आउँछ, किन परमेश्वरले तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख भन्नुभयो त? किन परमेश्वरले म तिमीहरूका वीणाहरूको सङ्गीत सुन्न चाहन्न भनेर परमेश्वरले भन्नुभयो? वाइ? किन? किनभने तिनीहरूले धार्मिकतालाई व्यवस्था गरेका थिए। त्यसैले 24 भन्छ, धार्मिकता कहिल्यै नसुक्ने खोला झैँ बगिरहोस्। परमेश्वरले वास्तवमा धार्मिकता चाहनुहुन्थ्यो, तर तिनीहरूले धार्मिकतालाई व्यवस्था गरेको हामी यहाँनिर पाउँदछौँ। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न। यदि हामीले परमेश्वरको धार्मिकता, परमेश्वरको अगुवाई, परमेश्वरको इच्छालाई हामीले खोजेनौँ भने हाम्रो स्तुति आराधना चाहिँ केवल एउटा परम्परा मात्र हुन्छ, केवल एउटा धार्मिक विधि मात्र हुन्छ। हामीले गीत गाउँदाखेरि, स्तुति आराधनामा गीत गाउँदाखेरि हामीलाई मनपर्ने गीतहरू खोज्छौँ, मनपर्ने गीतहरू रोज्छौँ। अनि कहिलेकाहीँ हामीलाई मनपर्ने गीतहरू खोज्दै गर्दा, मनपर्ने गीतहरू रोज्दै गर्दाखेरि अनि मैले गाउनै पर्छ, मलाई गाउन आउँछ, मैले गाउनै पर्छ, मलाई बजाउन आउँछ, म बजाउँछु भनेर तपाईँहरू गाउँदै गर्दाखेरि, बजाउँदै गर्दाखेरि तर तपाईँले धार्मिकता खोज्नु भएन, उहाँको अगुवाई खोज्नु भएन, उहाँको इच्छा खोज्नु भएन, प्रार्थनासहित तपाईँ तयारी हुनु भएन, प्रार्थनासहित तपाईँ हामी आएनौँ भने के यस्तो स्तुति आराधना परमेश्वरलाई मनपर्छ? के यस्तो स्तुति आराधना परमेश्वरलाई स्वीकार योग्य छ? के यस्तो स्तुति आराधना परमेश्वरले स्वीकार गर्नुहुन्छ? यदि हाम्रो स्तुति आराधना, हामीले गरेको स्तुति आराधना परम्परा मात्र भयो भने परमेश्वरले हाम्रो आराधनालाई घृणा गर्नुहुनेछ र स्वीकार गर्नुहुने छैन। अनि आज तपाईँ हाम्रो स्तुति आराधना चाहिँ एउटा परम्परा नहोस्, एउटा धार्मिक विधि नहोस्। यसमा चाहिँ हामीले परमेश्वरको धार्मिकतालाई खोज्नुपर्छ, परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ, परमेश्वरको इच्छालाई खोज्नुपर्छ। अनि हामी प्रार्थनासहित तयारी हुनुपर्छ, प्रार्थनासहित हामी जानुपर्छ। हामीले हप्ताको 2 घन्टा मात्र होइन, तर हप्ताको 7 दिन परमेश्वरको अगुवाई, परमेश्वरको धार्मिकता, परमेश्वरको इच्छालाई हामीले खोज्नुपर्छ। उहाँ केवल 2 घन्टाको लागि मात्र होइन, तर 7 दिनको लागि निष्कपट हृदय चाहनुहुन्छ। परमेश्वरले हाम्रो निष्कपट हृदय माग गर्नुहुन्छ, निष्कपट हृदय खोज्नुहुन्छ। हप्ताको 2 घन्टा मात्र होइन, 7 दिन, 7 दिन। अनि आज हामी 7 दिन चाहिँ परमेश्वरको धार्मिकता खोज्ने, अगुवाई खोज्ने, इच्छा खोज्ने हामी हुनुपर्दछ। हामी धेरै जस्तो हप्ताको 2 घन्टा मात्रै हामी एकदमै धार्मिक भई टपल्छौँ, अगुवाई खोज्छौँ। हप्ताको 2 घन्टा चाहिँ हामी एकदमै धार्मिक हुन खोज्छौँ, अगुवाई खोज्छौँ। तर हामी हप्ताको 7 दिन परमेश्वरको धार्मिकता, अगुवाई, इच्छा चाहिँ हामीले खोज्नुपर्छ अनि प्रार्थनामा हामी समय बिताउनुपर्छ। यदि हामीले परमेश्वरको धार्मिकता, अगुवाई, इच्छालाई हामी खोज्दैनौँ भने हाम्रो स्तुति आराधना चाहिँ एउटा परम्परा मात्रै हुँदा जाँदछ। अनि त्यस्तो स्तुति आराधना चाहिँ परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको म्युजिक उतै राख, म तिमीहरूको म्युजिक सुन्न चाहन्न। तपाईँहरूलाई पहिलो इतिहास 13 लान चाहन्छु। 13:7 यसरी लेखेको छ, तिनीहरूले अबिनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखेर उज्जा र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, बीडा, सारङ्गी, खैजडी, झ्याली र तुरैसित खुब जोसले रमाए भनेर भन्दछ यहाँनिर। तिनीहरूले किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाएर उज्जाले सन्दुक समात्न आफ्नो हात बढाए, तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। यहाँनिर एकजना मानिसको मृत्यु भयो। तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ कि उनीहरूले चाहिँ गीत गाइरहेको थिए, बीडा, सारङ्गी, खैजडी, झ्याली, तुरही बजाइरहेको थियो, आराधना गरिरहेको थियो, स्तुति प्रशंसा, स्तुति आराधना चढाइरहेको थियो, तर पनि मान्छेको मृत्यु भयो। त्यहाँनिर मान्छेको मृत्यु भएको हामी त्यहाँ देख्न सक्छौँ। अनि यो चाहिँ दाउदको पहिलो प्रयास थियो कि सन्दुक चाहिँ यरूशलेममा लानलाई। अनि तिनीहरूले सन्दुकलाई यरूशलेममा ल्याउन असफल भए। यद्यपि तिनीहरूले परमेश्वरको उपस्थिति खोजिरहेका थिए, आराधना गरे तापनि तिनीहरूको आराधना परमेश्वरले सुन्नु भएन। तिनीहरूको आराधनामा, स्तुति आराधनामा परमेश्वर रमाउनु भएन, खुसी हुनु भएन। एकजना मानिसको त मृत्यु नै भयो। आराधनामा त अभिषेक बग्नुपर्ने हो, आराधनामा त मानिसहरूले छुटकारा पाउनुपर्ने हो, आराधनामा त आगो झर्नुपर्ने हो, आराधनामा त बिरामीहरू निको हुनुपर्ने हो, स्तुति आराधनामा त चङ्गाई हुनुपर्ने हो, छुटकारा हुनुपर्ने हो, अभिषेक बग्नुपर्ने हो। तर यहाँ त उज्जाको एउटा मानिसको त मृत्यु भयो। पहिलो इतिहास 15मा लान चाहन्छु तपाईँहरूलाई। अब पहिलो इतिहास 15:13 यसरी लेखेको छ, तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीसित क्रोधित हुनुभयो। दाउदले भन्दछ यहाँनिर, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे। परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ आफ्ना काँधमा डन्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए। अब पहिलो प्रयासमा उनीहरू किन फेल भयो त, किन उनीहरू असफल भयो त भन्दाखेरि लापरवाही, उनीहरूको लापरवाही थियो त्यहाँनिर। यहाँ के भन्छ, उहाँको अगुवाई हामीले खोजेनौँ, परमेश्वरको अगुवाई हामीले खोजेनौँ। हाम्रो प्रत्येक स्तुति आराधनामा परमेश्वरको अगुवाई, धार्मिकता, इच्छालाई तपाईँ हामीले खोज्नुपर्छ। परमप्रभुको आज्ञा अनुसार मोसाले तोके चाहिँ आफ्ना काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए भन्छ। तर पहिलोचोटि उनीहरूले के गर्यो, गोरु गाडामा लिएर आयो। लापरवाही। परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरू आफू आफूलाई पवित्र पारे भन्छ यहाँनिर। तयारी है। तपाईँ हामीले स्तुति आराधना गर्दै गर्दाखेरि जहिले पनि हामी तयारी हुनुपर्छ, लापरवाही गर्नु हुँदैन। परमेश्वरको धार्मिकता, अगुवाई, परमेश्वरको इच्छालाई तपाईँ हामीले खोज्नुपर्छ, प्रार्थनासहित हामी जानुपर्छ। पहिलो इतिहास 15:26 लान चाहन्छु तपाईँलाई। पहिलो इतिहास 15:26 परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा साँडे र 7वटा भेडा बलिदान चढाए। के चढाए? बलिदान चढाए। अनि के आज हामी परमेश्वरलाई बलिदान चढाउन सकिरहेका छौँ? हाम्रो स्तुति आराधनामा हामीले बलिदान चढाउन सक्नुपर्छ। बलिदान चढाए भनेर भन्दछ यहाँनिर। यसरी सबै इजरायलीहरू जयध्वनिको साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली सारङ्गी बीडा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। है, जब परमेश्वरको धार्मिकता, परमेश्वरको इच्छा, परमेश्वरको अगुवाईलाई हामी खोज्छौँ, जब हामी तयारी हुन्छौँ, जब हामी बलिदानसहित परमेश्वरको उपस्थितिमा हामी जान्छौँ भने परमेश्वरले हाम्रो स्तुति आराधना स्वीकार गर्नुहुन्छ, मन पराउनुहुन्छ। जय मसीह।